र सबैभन्दा पहिला त अब दिल्ली वार्ताको विषयलाई लिएर जुन तपाईँहरूले क्वेसन गर्नुभएको छ र दिल्लीको वार्ता धेरै राम्रो वार्ता भएका छन्। अब डिस्कसन भन्ने कुरोहरू त अब त्यो भित्र जुन प्रकारले भयो है, त्यो भित्रको महलहरू भिडियो कपीहरू त त्यहीँ रहन्छ, त्यहाँबाट पाउने कुरा हुँदैन। यो टोटल सी क्यामेरा भिडियो क्यामेराहरूले त्यहाँनिर चालु भएको हुन्छ, त्यो चिजहरू हामी पाउँदैनौँ। अनि त्यो चिजहरू पाउने भएको भए त्यहाँ एकदमै खुल्ला मान्छेको अगाडि राख्न सक्ने थियो होला, तर त्यो चिजहरू हामीले प्राप्त गर्न सक्दैनौँ। र हामी चाहन्छौँ यस्ता वार्ताहरूमा धेरै अगाडिदेखिको होइन, जिटिए बनिनु अगाडिदेखिकै हामी वार्ता गरेका हौँ। त्यो वार्ताहरूमा पनि धेरै हेल्दी हेल्दी वार्ताहरू भयो। अनि त्यो सँगसँगै यो पालिको जुन एउटा वार्ता 2 तारिक भएको थियो है, जुन प्रकारले एउटा चर्चा भएका थिए, एकदमै स्वादिलो मिठो राम्रोसँगको वार्ता भयो। र भन्नेले त अब थुप्रो कुरा भन्छ, र म यही भन्न चाहन्छु, किनभने हाम्रो बिहिबारको मिटिङ छ, बिहिबारको मिटिङ भएर मात्रै यो कतिवटा कुराहरू हामी उठान गर्न चाहन्छौँ। आज तपाईँलाई के भने राम्रो भयो, वार्ता राम्रो भएको छ, फलदायित्व भएको छ। अनि योपालि होम मिनिस्टर, स्टेट होम मिनिस्टरले एकदमै गम्भीर प्रकारले सुनेका छन्। अनि तपाईँको होम सेक्रेटरीले पनि आज उहाँले एकदमै राम्रोसँगले यो चिजलाई अवलोकन गर्नुभएको छ। अनि आरजिआई अनि ट्राभलको डिपार्टमेन्टबाट अरू अरू डिपार्टमेन्टहरू पनि त्यहाँ सबै नभनेको पनि 8-9 वटा डिपार्टमेन्टहरूलाई त्यो मिटिङमा उहाँले इन्भाइट गरेर त्यहाँ हेल्दी नै डिस्कसन भयो।
तर यसपालिको वार्तामा भनेको राज्य सरकारको पक्षबाट देखिएन।
होइन, राज्य सरकारलाई चिफ सेक्रेटरीलाई उहाँले बोलाएर त्यहाँ चिफ सेक्रेटरीको नाम पनि त्यहाँनिर उल्लेख भएको थियो। अनि पहिलो उसमा नै उहाँको नम्बर उसमै हालिसकेका थिए, तर बेलुकासम्म चिफ सेक्रेटरी आउने भएको थियो, तर भोलिको मिटिङमा चाहिँ उहाँको आउनु सक्नु भएन। अब के कारणले आउनु भएन, कसो कारणले आउनु भएन, त्यो उहाँको विषय हो होइन। अब त्यो सरकारी तौरबाट पोलिटिकल प्रेसराइज विभिन्न प्रकारको हुन्छ नि, त्यो उहाँकोमा होला। तर हाम्रोबाट र हामी भारत सरकारको माध्यमबाट जुन प्रकारले हामीले राख्नुपर्ने र उहाँहरूले सुन्नुपर्ने अनि उहाँको जवाब हामीलाई दिनुपर्ने कुरोहरू चाहिँ एकदम स्पष्ट रूपमा जति बेला हामी सेप्टेम्बर महिनाको 12 तारिक 2024मा होम मिनिस्टर अफ इन्डियासँग बसेर 35 मिनटको वार्ता भएका थिए। 35 मिनटको वार्तामा जुन प्रकारले उहाँले राखेका कुराहरू नै धेरै गम्भीर प्रकारले त्यहाँ डिस्कसन भएका छन्। अनि त्यो डिस्कसनको बादमा नै आउने दिनहरूमा एकदमै यो पोजिटिभ एउटा जग्गामा पुग्छौँ भन्ने एउटा हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ वार्ता हुनुभन्दा अगाडि अनि वार्ता भएर बादको कुराहरूमा धेरै टिप्पणीहरू छन्। अनि म आज च्यानलमा पनि रिक्वेस्ट गर्न चाहन्छु, मात्र मेरो सुप्रिम कोर्टको विषयमा 2 तारिकको दिन मैले सुप्रिम कोर्टमा एउटा अपिल गरेका थिएँ। यसै त म सुप्रिम हाइकोर्टबाट बन्सल कोर्टबाट बेलमा छु। अनि म धेरै नभनेको पनि 8वटा 9वटा म डेटमा गइरहेको छु। अनि सबैसँग नभनेको 57 छ, अनुदान छ, सबै हामी त्यहाँ भेला हुन्छौँ, गइरहेको छौँ। तर मेरो चाहिँ के भने बन्सल कोर्टले मलाई डिस्चार्ज दिनुभएको थियो 2017कै कुरा हो, मलाई डिस्चार्ज दिनुभएको थियो। त्यो डिस्चार्ज दिएपछि त्यो जति पनि अरूलाई चाहिँ अब डिस्चार्ज दिएन, तर मलाई चाहिँ दिनुभएको थियो। दिएपछि म त्यसमा डिस्चार्ज भएर बसेको थिएँ। तर अब हाम्रो अपोजिसन अब भारतीय तामाङको तर्फबाट उहाँले फेरि हाइकोर्टमा अपिल गरेर कि विमल गुरुङ यसको पार्टी बनाउनुपर्छ, बुझ्यो नि, पार्टी बनाउनुपर्छ भनेर उहाँले अपिल गर्नुभएको थियो। अनि त्यो अपिलको माध्यममा हो, त्यसमा पोलिटिकल धेरै चलखेल भएको छ। अनि त्यो चलखेल भएर नै मलाई फेरि त्यो पार्टी बनाएको छ। अनि त्यसलाई मैले भारत सरकारमा सुप्रिम कोर्टमा च्यालेन्ज गरेका थिएँ। अनि त्यो च्यालेन्ज बेला त्रिवेदीको कोर्टमा हुनुहुन्थ्यो। अनि कोर्ट नम्बर 7मा 9 नम्बरमा 7 नम्बर मेरो उस थियो। अनि त्यहाँनिर उहाँले त्यो कुराहरू मेरो वकिलले एकदम स्पष्ट रूपमा राख्नुभयो। मेरो सिबिआईले पनि विमल गुरुङको एभिडेन्स केही छैन, केही छैन विमल गुरुङको हामीले एभिडेन्स यहाँ चार्जसिट फाइल गरेको छैन विमल गुरुङ भनेर भनिसक्यो, उसको एभिडेन्स केही छैन र उसलाई त्यही प्रकारले डिस्चार्ज दिएको भनेर भन्यो। तर बेला त्रिवेदीले चाहिँ उहाँको खण्डपीठले चाहिँ के भने हाइकोर्टले जुन एउटा ट्रायल फेस गर्नु भनेको छ, केही त छैन तर ट्रायल फेस गर्नु भनेको त्यो ट्रायल फेस गर्नुहोस् त्यति भन्नुभयो। त्यो अर्डरै तपाईँले हेर्नु सक्नु। तर यहाँ चाहिँ के भयो भने आएर यहाँको प्रजातान्त्रिक पार्टीको जेनरल सेक्रेटरी अमर लामाले चाहिँ यस्तो डरलाग्दो प्रकारले प्लिड गर्यो कि सबै च्यानलहरूलाई कि विमल गुरुङले चाहिँ अब यो केसमा इन्भल्भ भएको छ, अब विमल गुरुङलाई चाहिँ माफ हुँदैन, विमल गुरुङलाई चाहिँ अब पोलिटिकल क्यारियर सक्यो। एउटा केवल तामाङ भन्ने हो एउटा भाइ जसले एउटा उसमा चलाउनुहुन्छ, च्यानल चलाउनुहुन्छ, उहाँले चाहिँ यतिसम्म भन्यो विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भनेर भन्यो, बुझ्यो नि। र यस्तो चिज यति गहेर प्रकारले म अमर लामालाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँ हुनुहुन्थ्यो त्यो कोर्टमा, म पनि थिएँ, मैले माइन्ड गरेँ, म कोर्टको कुरा होइन, कानुनी कुरा, कानुनले जो डिसिसन दिन्छ त्यो त मेरो काम हो नि मान्ने होइन। तर त्यसलाई डरलाग्दो प्रकारले हाइलाइट गरेर आज गर्ने त कुरो होइन नि। भोलिको दिनमा म कुनै अप्सन लिन्छु नि त फेरि कानुनी, यसको छ नि त। मलाई त उनीहरू त डाइरेक्ट के अरे बेला तिमीको के अरे पीठले त आज तिमी दोषी हौ, तिमीले आज तिमीलाई ऊ गर्नुपर्छ भनेर त भनेन नि त। हाइकोर्टले जुन प्रकारले आज तपाईँलाई पार्टी बनाउनु भएको छ त्यो पार्टी बनाएर तपाईँहरू ट्रायल फेस गर्नुहोस् त्यति त भन्यो। मलाई कुनै प्रकारको उहाँले दोषारोपण लगाएर त भनेन नि त। यो आधारमा म कुनै पनि अप्सन लिन सक्छु नि त, कुनै पनि अप्सन मेरो लिगल अप्सन लिन सक्छु। यो चिज त आज अमर लामाज्यूले उहाँले बुझ्नु सक्नुहुन्छ नि त, ऊ लिगल हो नि, एउटा कानुनी जान्ने मान्छे हो, एउटा वकिल मान्छे। तर यो चिजलाई चाहिँ आज च्यानलहरूमा लगाएर चाहिँ विमल गुरुङको पोलिटिकल क्यारियर सक्यो भन्नु चाहिँ बेकार। म त मैले अघि भने म त बाघको मुखबाट आज बाँचेर आएको मान्छे हो त, जातिको लागि हो, मेरो माटोको लागि। तिमीहरू जस्तै आज भिखारी भएर नि आज पार्टी चारी हिँड्ने मान्छे त होइन त म त, भिखारी भएर क्या त लोभमा फसेर जाने मान्छे होइन त म। त्यसले गर्दाखेरि हेर्नुहोस्, सही प्रकारले तपाईँहरूले बोल्नुहोस्, सही प्रकारले च्यानलमा दिनुहोस्। ठिक छ नि, म ट्रायल फेस गर्छु नि, मलाई अलरेडी डिस्चार्ज दिएको, भोलिको दिनमा पनि आज म डिस्चार्ज हुन्छु नि। किनभने किन दियो त मलाई? मेरो त कुनै चार्जसिटमा नामै छैन, मेरो केही छैन। मलाई त कहाँ, म कालिम्पोङमा थिएँ, मैले भने म कालिम्पोङमा थिएँ। अब त्यहाँ बसेर मैले त्यो के अरे प्लानिङ गरेँ भने त्यो त गलत हो नि। केही न केही त एभिडेन्स राख्नु पऱ्यो मेरो लागि। मेरो त मेरोमा आज त्यो बन्सल कोर्टले त्यति बेला मलाई त डिस्चार्ज त मैले घुस दिएर डिस्चार्ज दिएको, मलाई पैसा रुपियाँ बेलेर मलाई डिस्चार्ज दिएको होइन नि। उहाँले मेरो जम्मै कुरो छानबिन गरेर आज मलाई डिस्चार्ज दिएको नि। तर मलाई तपाईँहरूले हाल्नु चाहिँ पोलिटिकल प्रेसराइज गरेर हाल्नु भएको नि त। अहिले त मलाई थाहा छ नि, तपाईँहरूको यहाँको पहाडको राजनीतिक नेताहरूले सँगसँगै बङ्गाल सरकारले आज प्रेसराइज गरेर हालेको पो त मलाई त। भोलिको दिनमा ट्रायल फेस गर्दा म त डिस्चार्ज हुन्छु नि, भन्नुहोस् त। न त भन्दा जुन जजले, जुन खण्डपीठले मलाई के अरे मलाई डिस्चार्ज दियो भने चाहिँ उसले पढेको, उसले जज प्राप्त गरेको, उसले लिगल प्राप्त गरेको चाहिँ भने त बेकार हो। त्यसले त म राम्रोभन्दा राम्रो लयर लगाएर म अप्सन लिन्छु नि त। यही चिज पनि आज बताउनु छ, किनभने बेकार बेकारमा च्यानलहरूमा ब्रोडकास्ट गरेर नगरिदिनु होला। सिन्सियरली तपाईँहरूले पोलिटिक्स गर्नुहोस् न। जेनरल सेक्रेटरी अफ के अरे यो हाम्रो इन्डियन गोर्खा जनशक्ति फन्ड होइन, के अरे भारतीय गोर्खा जनशक्ति फन्ड, उहाँको जेनरल सेक्रेटरी भन्ने मामुली कुरो होइन नि त। अन्त उहाँले यसरी झुटो बोलेर, उहाँले नै गल्ती बोलेर त भएन नि, बुझ्यो नि। अनि मलाई सुप्रिम कोर्टमा हामी भेट्यौँ, त्यहाँ थियौँ, मलाई यति साह्रो घृणा गरेर हाँसे पनि उहाँको, मलाई त्योसँग माइन्ड छैन नि। म त कतिवटा केसमा म फेस गर्दैछु नि, कहाँ म डराउनु हुन्छ? मैले फेस गर्छु नि। म जातिको लागि लड्ने हो, मैले माटोलाई बेचेर राजनीति गरिरहेको छुइनँ, जातिलाई बेचेर राजनीति गरेको छुइनँ, करप्सन गरेर राजनीति गरेको छुइनँ, म सिन्सियर राजनीति गरेको छु। मलाई जसले मन पराउनुहुन्छ मन पराउनु, जसले मन पराउनु हुँदैन नमन पराउनुहोस् न, मलाई के भन्नुहोस् न, म त जातिको लागि लड्ने हो, अन्तिम घडीसम्म म लड्छु। तर यस्तो प्रकारको मनभर्ती चाहिँ नगरिदिनुहोस्, म यही नै रिक्वेस्ट गर्न चाहन्छु हजुरको च्यानलबाट। होइन, एउटा कुरो चाहिँ के भने हेर्नुहोस्, अब यहाँ बङ्गालमा 26,000 जुन एउटा शिक्षक जुन सुप्रिम कोर्टले भर्डिक्ट दिएको छ कि अब यिनीहरूलाई टर्मिनेट गर्नु भनेर है, टोटल सेलेरीहरू विभिन्न प्रकारको फर्काउनु भन्ने कुराहरू उहाँले आदेश दिएको छ सुप्रिम कोर्ट अफ इन्डियाले। अब यो भएपछि बङ्गालको यो दार्जिलिङ क्षेत्रहरूमा पनि यस्ता थुप्रा चिजहरू छन्। अब यो चिजहरूमा पनि आज सुप्रिम कोर्टले यसलाई याद गर्नु पऱ्यो नि भन्ने कुरो हो, याद गर्नु। अनि अब केही दिन बादमा यो विषयमा एउटा हेरिङ हुँदैछ, अनि यो हेरिङबाट के हुन्छ कसो हुन्छ त्यस पश्चातको एउटा रणकौशल म बनाउला नि, मैले भनेको छु, मैले रणकौशल बनाउला, त्यो पश्चातको एउटा रणनीति बनाएर काम गरौँला।
दाजु, के यहाँनिर यो शिक्षा व्यवस्थामाथि के लाग्छ दाजु? यो यहाँका जति पनि बेरोजगार युवाहरूलाई न्याय पुग्छ यसले?
होइन, आज हेर्नुहोस् भाइ सुदनले जुन प्रकारले एउटा काम गर्नुहुँदैछ धेरै अगाडि बढ्यो। अनि अहिले पहाडको चाहिँ एउटा स्टे भएर गएको छ। जति पनि यो चोर चकारी भएकोमा हालेको टिचरहरूलाई पैसा रुपियाँ खाएर घोटाला गरेर खाएको जुन चाहिँ टिचरले खाएर आज हालेको टिचरहरूलाई चाहिँ स्टे भएको छ। तर यो स्टे पनि केही समय पश्चात हटिन्छ नि त, हटिन्छ। त्यस पश्चातको रणनीति, त्यस पश्चातको आज हेर्नुहोस् सिन्सियर काम गर्ने हाम्रो टिचरहरू, गरिब दुखीहरू, जसले चाहिँ आज धेरै एउटा उहाँहरूले एउटा दक्षता अनुसारमा उहाँहरूले टेट पास गरेर उहाँहरूले सही प्रकारले सिसी पास गरेर उहाँहरूले एउटा रोजगार पाएको छ नि, काम पाएको छ। त्यो सबै कुरोहरू चाहिँ भोलिको दिनमा बेटुङ्गो हुन्छ। त्यो बेटुङ्गोको रिस्क कसले लिन्छ त भन्नुहोस् त? इलिगल गरेको छ त इलिगल गरेको छन् नि, त्यसले त त्यो दोषारोपण उहाँहरूकोमा अगाडि छँदैछ। तर जो मान्छे चाहिँ एउटा सही प्रकारले आफ्नो दक्षता अनुसारमा आज टेट पास गरेर आज एसएससी पास गरेर उहाँहरू छिरेका छन्, त्योहरू पनि त आज मुसिँदैछ नि त। त्यो मुसिँदाखेरि बिचरा उनीहरू त एउटा त्योपट्टि त छैन नि त, तर उनीहरू त अन्याय हुँदैछ। त्यो माथि के गर्ने, कसो गर्ने, यो माथि पनि त आज सोच्नु पऱ्यो नि त भन्नुहोस् त। खानेले त मजाले खाएर रम्मै भएर आज मजा गरिरहेछ नि, तर अब त कुरा खुलिन्छ नि त यो चिजहरू। हाम्रो समयमा खाएको छौँ भने हामीलाई हाम्रो निकाल, हामीले 8 आना पनि कसैको एउटा टिचरको खाइदिएको छौँ भने निकाल, हामीले यस्तो काम त गरेनौँ। 8 आना पनि पैसा चोरी चकारी त मैले त दिइनँ। हाई स्कुलको टिचरहरूलाई पनि आज 5,000 रुपियाँ डोनेसन अफिसियल माग्दाखेरि पनि मैले त्यो मान्छेहरूलाई टर्मिनल गरेको, यहाँबाट के एउटा सस्पेन्ड गरेको छु, मैले ट्रान्सफर गरेको छु कतिवटा जग्गामा। यस्ता चिजहरू हामीले, तर हाम्रो एउटा पैसा रुपियाँको धाँधली, पैसा रुपियाँमा टिचर हाल्ने काम चाहिँ हाम्रोमा भएन। यस्ता चिजहरू छन् कतिवटा कुराहरू। त्यसले गर्दाखेरि आज जति पनि हेर्नुहोस् यहाँ पहाडमा जो चाहिँ आज आफ्नो पोलिटिकल क्यारियरमा आफ्नो घर परिवारलाई घर परिवार बादको राजनीति गर्नेहरू चाहिँ यो चिजहरू चाहिँ पक्का हुनुपर्छ। अब न्याय चाहिँ पाउनु। तर जो पनि सिन्सियरली गरेको छ, जो आफ्नो एउटा ल्यागत अनुसारमा उहाँहरू पढेका छन्, सही प्रकारले आफ्नो आमा बाबाले खुन पसिना बगाएर पढाएका छन्, उहाँले एउटा सिन्सियरली काम गरेर सिन्सियर पढेर उहाँले पास गरेका छन्, उहाँहरूको चाहिँ न्याय हुनुपर्छ। यही पनि छ।
दाजु, एउटा अन्तिम प्रश्न हो, जुन पहाड छ भने
हामीले अहिलेसम्म बिर्सेको छैनौँ। तपाईँले जति बेला पनि भन्नुहुन्छ, जति बेला पनि म जहाँ जान्छु, जहाँ पनि मेरो मिटिङ हुन्छ, जहाँ पनि मेरो सानो कर्मी सभा हुन्छ, म गोर्खाल्यान्ड र जातिको कुरा नै गरेको हुन्छु। कहिले पनि गोर्खाल्यान्डबाट म एक इन्ची पनि यताउता सरेको छुइनँ। जसले पनि भन्दैछ
2007देखिको 17सम्मको जुन प्रकारको भारत सरकार राज्य सरकारलाई तपाईँहरूको जुन दबाव थियो त्यो प्रकारको दबाव देखिँदैन।
हेर्नुहोस्, दबाउ हामीले जुन प्रकारले गऱ्यौँ, मानिसले भयङ्कर ठुलो एउटा जनमत दिएका थिए, भयङ्कर सपोर्ट गरेका थिए अघि। अनि त्यो सपोर्ट गरेर हामीले जुन प्रकारले म्यान्डेट पाएर जुन हामीले गर्नुपर्ने कर्तव्य गऱ्यौँ, त्यस पश्चातको जुन एउटा कालो शासन, कालो कुटनीति जुन प्रकारले भयो 2017 देखि यता, त्यो 17 देखि भएको राजनीतिक यो पहाडलाई खतम बनाउने राजनीति सम्पूर्ण हाम्रो बाजे बोजू पुस्ताले एउटा पोलिटिकल क्यारियरमा बनाएको रेपुटेसनहरू पनि सबै खराब गर्ने राजनीति चाहिँ कहाँबाट भयो त? 2017 देखि यता भयो नि त। 2017 देखि यता त पहाडलाई बचाउने र पहाड बाँच्नुपर्छ भन्ने त छैन नि। म बाँच्नुपर्छ, म बनिनुपर्छ, मैले खानुपर्छ, यो मात्र त राजनीति भयो होइन र? अहिलेसम्म 2017 देखिको 2025 सम्म राजनीति कहाँ चाहिँ यो पहाडलाई बचाउँ, कहाँ चाहिँ हाम्रो छोराछोरीलाई नोकरी दिउँ, कहाँबाट चाहिँ हामी छोराछोरीको भविष्य हेरौँ, कहाँ चाहिँ हाम्रो स्कुल कलेजहरू राम्रो भएर जाओस्, हाम्रो टुरिज्म राम्रो भएर जाओस्, यहाँको खोला नालाहरू राम्रो भएर जाओस् भनेर कहाँ चाहिँ सोचेका छन्? मैले खानुपर्छ, मैले लाउनुपर्छ, मेरो छोराछोरीले नोकरी पाउनुपर्छ, मेरो मान्छे राम्रो हुनुपर्छ भन्ने त आज राजनीति। यहाँनिर जिटिए सभामा उहाँले सभागृहमा गोर्खाल्यान्ड एउटा पारित गरेर पठायो, तर यो गोर्खाल्यान्ड पारित गरेर पठाएको चाहिँ सिलगढी पनि पुगेन नि त। कहाँ ख्याल गरेर कुरा गर्नुहुन्छ? उहाँले पक्का पठाएको हो भने भारत सरकारमा आरटिआई गरेर मागोस् न त, हामीले पठाएको गोर्खाल्यान्डको जुन एउटा रेजुलेसन छ त्यो हामीलाई देऊ भनेर भन त, सक्छ? त्यो बेकाम फुसेको कुरा गर्नु भएन यहाँ त, बेकारको कुरा गर्नु भएन यहाँ। उहाँले सही कुरा गर्नु पर्यो। उहाँले पठाएको भारत सरकारलाई दिएको अनि भारत सरकारबाट रिसिभ भएर आएको आज त्यो कपी हामीलाई देखाओस् न, बुझेन? यसमा पनि मैले भुल गरेँ भने चाहिँ यो पहाड त अझै सत्यानाश भएर जान्छ नि। यो काम त मैले गर्नु भएन, यो म काम गर्दिनँ पनि। हेर्नुहोस् यस्तो, किन अब ढाँटेर छलेर कति दिन राजनीतिक चल्छ होला? यो पहाड त सकिन आँटिसक्यो। तपाईँले देख्नुभयो त हिजो अस्ति यो हकर्सहरूको दुईवटा गुटमा झगडा भएको हेर्नुहोस् त चौरस्ताको प्राङ्गणमा। यस्तो सिनारी कहिले थियो त, कहाँ गरेको थियो त अघिको दिनहरूमा? तर आज हेर्नुहोस्, आफ्नो पेटको लागि, आफ्नो भोकको लागि, आफ्नो छोराछोरी पाल्नुको लागि यो पनि भोग्नु परिरहेको छ। त्यसको गल्ती हो त्यो? आज हकर्सको गल्ती हो? त्यहाँनिर लुगा बेचेर खाने मान्छेको गल्ती हो? त्यहाँ पीडा मारा गरेर आज धुलो पसिना खुन पसिना बगाएर उहाँले आज मेहनत परिश्रम गर्यो र पनि त उनीहरूले न्याय पाएको छैन। सोच्नुहोस् त, भनेपछि आज बाँच्नु कति गाह्रो छ यो पहाडमा। यो स्थितिबाट बचाउनुलाई नै आज हामी वार्तामा गएको। यो स्थितिमा
दाजु अलिकति जुन चाहिँ अहिले
हामीले त सबलाई बोलाउनु भनेको, मैले त जानुभन्दा अगाडि भनेको नि, जम्मै पार्टीलाई welcome छ, सबै पार्टी आउनुपर्छ, सबै पार्टी आएर आज स्टेक होल्डर भएर काम गर्नुपर्छ भनेर भनेको नि। तर भारत सरकारले आज उहाँहरूलाई बोलाएन भने उहाँको रिप्रेजेन्टेटिभ आज स्टेटको चिफ सेक्रेटरीलाई बोलाउँदा पनि स्टेट आएन। अनि अब उहाँहरूलाई अहिलेको जुन एउटा समाधानको रूपमा जाँदाखेरि अब यो हुनुपर्छ, यसले फुलफिल भएन, यसले बार बार चाहिँ आज यो नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा आज ड्यामेज हुँदैछ भन्ने भारत सरकारले बुझेर नि त आज यो सल्युसन निकाल्नु चाहेको हो नि त। त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ आज बङ्गाल सरकारले पनि बुझ्नुपर्ने थियो, त्यो मिटिङमा आउनुपर्ने थियो। तर अब योपालि उहाँले भन्नुभएछ, होम सेक्रेटरीलाई भनेको छ एकदमै योपालि कडाभन्दा कडा एउटा लेटर दिएर उहाँलाई बङ्गाल सरकारलाई चाहिँ नेक्स्ट मिटिङमा चाहिँ इन्भाइट गर्नैपर्छ भनेर भनेको छ।
यो नेक्स्ट मिटिङ चाहिँ यो वार्ता चाहिँ कहिले हुने
छिटै हुन्छ, छिटै हुन्छ। अब यो अस्ति भएको हाम्रो डिस्कसहरू अनि हामीले राखेको प्रपोजलहरू जो पनि छ उहाँ होम मिनिस्टर अफ इन्डियाहरूसँग, अमित शाहजीहरूसँग राखेपछि उहाँले फेरि डेट तय भएपछि नेक्स्ट मिटिङ कल हुन्छ।
यो तपाईँहरूले बिहिबार चाहिँ तपाईँहरूको मिटिङ छ भनेर चाहिँ को कसलाई लिएर चाहिँ
होइन, बिहिबार त हाम्रो पार्टीको मात्रै हो, अनि पार्टीको मात्रै हो, हाम्रो गठबन्धनको पनि मिटिङ हुन्छ।
ए
यो गठबन्धनको मिटिङ हामी कालिम्पोङमा गर्नेवाला छौँ। अनि हाम्रो यो मिटिङ भएपछि कतिवटा आउने दिनको एउटा सल्युसन निकाल्ने हाम्रो एउटा जमर्को बसेको छ।